पर्सामा आइतबार प्रहरीले ठूलो परिमाणमा लागु औषध चरेस र गाँजा सहित 4 जनालाई पक्राउ गरेको छ। सुगौली गाउँपालिका वडा नम्बर 5 देवरियामा प्रदेशी राउत थारूको घरमा आइतबार साँझ प्रहरीले छापा मारेर चरेस र गाँजा सहित 3 जनालाई पक्राउ गरेको पर्साका प्रहरी उपरीक्षक कोमल शाहले जानकारी दिनुभयो। प्रहरीले खानतलासी गर्दा लुकाएर भण्डारण गरी राखिएको 118 केजी चरेस र 4 केजी गाँजा बरामद गरेको शाहले बताउनुभयो। चरेस र गाँजाको कारोबारमा संलग्न घरधनी 60 वर्षीय थारू मकवानपुरको रक्सीराङ गाउँपालिका वडा नम्बर 8 का 38 वर्षीय रमेश मोक्तान र मकवानपुरकै मनहरी गाउँपालिका वडा नम्बर 6 का 25 वर्षीय रोशन मोक्तानलाई पक्राउ पनि गरिएको शाहले जानकारी दिनुभयो। यस्तै आइतबार नै दिउँसो पर्साको ठोरी गाउँपालिका वडा नम्बर 2 हनुमान नगरबाट पनि गाँजा सहित एकजनालाई प्रहरीले पक्राउ गरेको छ। लागु औषध चरेस र गाँजा सहित पक्राउ परेका चारैजनालाई जिल्ला प्रहरी कार्यालय पर्साको हिरासतमा राखेर थप अनुसन्धान भइरहेको प्रहरी नायब उपरीक्षक गिरीले जानकारी दिनुभयो।
र आज मिति 79 साल 12 महिना 26 गते चाहिँ पटुरा सुगौली गाउँपालिका वार्ड नम्बर 5 देउराली भन्ने ठाउँमा परदेशी शाहको घरमा चाहिँ घर तथा आसपासको उसको कटराहरूमा चाहिँ लुगा छिपाई गाँजा चरेस लगायतका सामानहरू चाहिँ लागु पदार्थ चाहिँ राखेको छ भन्ने सूचना प्राप्त भयो। त्यसको आधारमा खोजतलास गर्दै जाने क्रममा वर्ष 25को रमेश मोक्तान मकवानपुर घर भएको र त्यसै गरी वर्ष 38को रमेश मोक्तान त्यो दुईजना पनि समातियो र तिनीहरू तिनैजनालाई चाहिँ समातेर सम्बन्धित लोकेसनहरूमा खोजतलास गरेर चाहिँ हामीले चाहिँ 118 केजी चरेस र 4 केजी गाँजा बरामद गर्न सफल भएको छौँ र त्यो तिनजनालाई चाहिँ अब अन्य लागु औषध मुद्दामा चाहिँ अनुसन्धानको प्रक्रियालाई अघि बढाइरहेका छौँ। त्यसै गरी हामीले 79 साल 12 महिना 24 गते ठोरी गाउँपालिका वार्ड नम्बर 2मा पनि गस्ती पेट्रोलिङ गर्ने क्रममा चाहिँ 61 किलो गाँजासहित रामबहादुर तामाङ भनेर नियन्त्रणमा लिएर त्यसलाई पनि थप अनुसन्धान। गाँजावाला 61वाला गाँजाको मान्छे चाहिँ जिल्ला चितवन लोसर बस्ने श्यामबहादुर तामाङको छोरा वर्ष 57को रामबहादुर तामाङ हो। अब यस्तो छ, यो अब मकवानपुर लगायतको ठाउँहरूमा चाहिँ अब गाँजाको खेतीहरू हुने र त्यहाँबाट गाँजाहरू चाहिँ यो पर्साको बाटो हुँदै इन्डियातिर जाने गरेको चाहिँ हामीले पहिले पनि अब अनुसन्धानको क्रममा भेला पारेका छौँ। कतिपय ट्याङ्करहरूमा लुगा सिपाही चाहिँ लिएर आएको अवस्थामा पनि त्यही मकवानपुरको बाटो हुँदै नै लिएर आएकोहरू देखिन्छ र विशेष गरेर बोकेर ल्याउने जुन गाँजाहरू हुन्छ त्यो गाँजाहरू चाहिँ मकवानपुर र यो चितवनको तल्लो भेगबाट यता पर्सातिरको ठोरी एरियाको साइडबाट चाहिँ बोकेर भरियाले बोकेर चाहिँ इन्डियातिर लाने गरेको छ। र कतिपय गाँजाहरू अब यही पर्सा जिल्लाको पनि ग्रामीण बस्तीहरूमा कहीँनिर अलिअलि केही मात्रामा उत्पादनहरू चाहिँ अब लुकाइ छिपाइ गरिरहेको अवस्था देखिन्छ भने धेरै जसो चाहिँ मकवानपुरतिरबाट चाहिँ अब यो पर्सा जिल्ला हुँदै इन्डियातर्फ जाने गरेको छ।